ओहो ल है, हनी हन्टिङ सुरु भयो है साथीहरू। ल है, अब चाहिँ मह काट्ने बेला भयो। तलबाट डालो पठाइदिएछ यति बेला है साथीहरू। ल है, ल है, झर है महको चाका।
मौरीले चिलेर यस्तै सुन्ने र
राम राम राम, म्याडमले बोक्न सक्नुहुन्छ त? ल है। दर्शकवृन्द, यति बेला हामी भिरमौरीको शिकार गर्ने ठाउँमा आइपुगेका छौँ। यो माथि पहरोमा भिरमौरीको चाका छ, तलबाट स्थानीयहरूले धुवाँ लगाइरहनु भएको छ यति बेला। यहाँ धेरै होल्ला छ, धेरै स्थानीयहरू भेला हुनु भएको छ। माथिपट्टि चढ्नु भएको छ एकजना दाइ, अनि तलबाट यसरी धुवाँ लगाइरहेको अवस्था छ। यो तलबाट खास धुवाँ लगाएपछि मौरी भाग्छन् र त्यहाँबाट अनि भिरमौरीको मह शिकार गर्ने चलन छ। यो चाहिँ निकै पुरानो प्रविधि हो गाउँघरमा। यसरी भिरपाखामा मह यो चाका लगाएर मौरी बस्ने गर्छन्। त्यहाँ पुगेर यो अनकन्टर भिरमा पुगेर स्थानीयहरूले यसरी लट्ठा बाँडेर त्यहाँबाट झरेर त्यो शिकार गर्ने गर्छन् महको। यहाँ स्थानीय एकजना दिदी हुनुहुन्छ, यतापट्टि टोक्यो कि क्या हो दिदीलाई, यहाँ यतापट्टि चियाउँदै हुनुहुन्छ, हाँस्दै हुनुहुन्छ यतापट्टि दिदी। यहाँ उहाँलाई पनि टोकेछ हातमा, आगो तलबाट दन्काइरहनु भएको छ स्थानीयहरूले। यहाँ लट्ठा अठ्याउँदै हुनुहुन्छ दाइले चाहिँ उँभोपट्टि। आँखा पोलेर बिजोग छ, पुरै आँखा पोलेर बिजोग छ। ल हेर्नुहोस् त, ओहो हो हो, यहाँ अब तल अठ्याउँदै हुनुहुन्छ नाङ्लो, अब त्यहाँ बाल्टी पठाउँदै हुनुहुन्छ। उहाँ माथि हन्टिङ गर्नका लागि रेडी अवस्था हामी देख्न सक्छौँ। यहाँ डालो उँभो पठाउँदै हुनुहुन्छ, डालो र अनि त्यो एउटा साबेल जस्तो बाँसको भाटोलाई, भाटो र काठले बनाएको साबेल जस्तो वस्तु त्यहाँ माथि पठाइँदैछ यति बेला।
महघार भिरमा मह काट्ने सिलसिलामा डामाडोलको विष्णु गुणबहादुर मगर माथि परेबाट मौरीको चाका झिक्दै डालो माथि सारिरहेको बडो जोखिम काम चाहिँ मान्छे साहसी,
अब धेरै माथि गयो। यहाँ चाहिँ 8-10वटा घार छन् मौरीको।
अत्यन्तै साहसी।
यो निकै नै साहस चाहिन्छ यतिको काम गर्नलाई।
माथि अलिअलि देखिन्छ त्यो डालो घुमिरहेको, त्योभन्दा माथि मान्छे छ,
ल हेर्नु त, आमामामा, त्यो माथिबाट एक उहाँ माथिबाट अनि यसरी ल चाका झार्दै हुनुहुन्छ यति बेला।
मान्छे छ।
बा, मौरीले फेरि चिलेर यस्तो बिजोग बनाइरहेछ यहाँनिर। ओहो, मौरी भुनुनु गरिरहेछ। ल ल, अब चाको झरिसकेको छ। बा, यस्तो अनकन्टर भिरमा
ल यहाँ म
भिरमौरीको चाका काट्ने गरिन्छ दर्शकवृन्द। ल हेर्नुहोस् है, ल हेर्नुहोस् है, माथिबाट झारेको चाका चाहिँ यहाँ काट्दै हुनुहुन्छ।
माथिबाट झरेको मह
ल पुरै खोइ देखाउनु त यता। हो, यहाँनिर उँधोपट्टि ल हेर्नुहोस् है, यसरी मह काटिरहनु भएको छ डोकोमा, त्यो पनि डोकोमा राखेर यसरी चोके बनाएर भिरमौरीको मह काट्दै हुनुहुन्छ। हो, त्यसरी त्यहाँनिर कुट भन्छ के अरे होइन योलाई त। दाइले ल यतापट्टि यति ठुलो चाका छ।
मौरीले चिलेर यस्तै सुन्ने र
हजुर, तपाईँलाई पुरै चिलो है।
ए खाएको।
ओहो हो हो, ल यो डालोमा पनि झारिसक्नु भएको छ यति बेला होइन, दिनभर जसो। यो चाहिँ ओखलढुङ्गाको सिद्धिचरण नगरपालिका वडा नम्बर 6 को महाघार भिरमा यो चाका झारिँदैछ यति बेला।
यो चाहिँ के हो, मौरी बढी भयो।
यसरी
यो चाहिँ हो, यो सेतो चाहिँ
यस्तो यस्तो हुँदो रहेछ। ल हेर्नुहोस् त यहाँ, यसरी पुरै ऊ
मैले त्यसलाई निचार्नु रे दाइ, अहिले दुई घाटेर अरूलाई।
उयो चाहिँ उयो गर्नुपर्ने रे।
चाकामा मौरीको मह पुरै हामी देख्न सक्छौँ यहाँनिर।
नखानु है, यो ख्यारख्यार नानीले लगाएको छ सबै।
ल हेर्नुहोस् है,
कुखुरालाई दबाई हुन्छ।
ल हेर्नुहोस् है, पुरै यो चाकामा मह छ। राम राम राम, मह पनि गजब गजबको मह छ यहाँ।
हात थापेर खानु नि त्यो
आमामा, तपाईँहरूले खानु भएको छैन कमेन्ट गर्नुहोस् है। अनि ओखलढुङ्गा खबर तपाईँहरूले फलो गर्नु भएको छैन भने सबैजनाले फलो गर्न नभुल्नु होला। ओखलढुङ्गा खबर सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्न नभुल्नु होला।
उयो
खै बट्टा
तल बाजे नि दाइ।
ल हेर्नुहोस् है, चाका निचार्दै हुनुहुन्छ। मह पनि कस्तो रसिलो मह रहेछ यहाँनिर।
हातमा औरीले नचिल्नु
अब केही हुँदैन, लट्टिसकेको।
बा ल,
म त यी खुल्लै बसिरहेको छु,
महमा मजाले मौरी मरिरहेछ होइन।
अघि नै काम पुर्याइगयो यस्तो।
मलाई त के गर्नु।
ल हेर्नुहोस् है, तर आज लास्टै टोकिरहेछ यो मौरीले।
ए त्यसो भए पख्नु पख्नु दियो दियो। त्योमा हाल्नु। यो बट्टाले त नानी यहाँनिर यो त ले त।
ए बट्टा, उ त्यो बट्टाले हो त,
ए बट्टाले नानी यो स्वाट्टै खन्यो भने
बट्टामा हाल्नु त
यो बट्टामा हाल्ने।
ल अब यो मह चाहिँ यति भएछ। ल तलपट्टि यो देखिरहेको छ मह, यसलाई बट्टामा हाल्ने तयारी गरिँदैछ यति बेला।
लाउनु त नानी, त्यसमा छानेर हाल्नु।
सिद्धिचरण नगरपालिका ओखलुङ्गाको सिद्धिचरण नगरपालिका वडा नम्बर 6 को महगार भिरमा, जन्त्रखानीको महगार भिरमा कम्तीमा पनि 6-7 घार चाहिँ यसरी मौरीहरू रहेका छन्।
यता त हुँदैन होस्, भरे छान्ला, मौरी नैसँग होस्। अहिले छान्ला बरु पोख्छ नि त यता। अनि फोहोर यसै गरेर पोखा
यस वर्ष चाहिँ अलिक बढी नै मौरीहरू यहाँ भेटियो भन्ने स्थानीयले भन्नुभएको छ हामीलाई।
होइन, यसलाई हेर्छु के हुन्छ र अर्को भाँडा ल्याऊ।
ल हेर्नुहोस्,
ए पोख्नु थाल्यो।
म स्टोर गरिँदैछ यति बेला। त्यत्रो माथिबाट झारेर होइन यसरी ल पोखियो पनि, अलिअलि पोखियो पनि, तर गइहाल्छ अलिअलि।
हुँदै हुँदै छर्न उता लैजा हुँदै। ए चुप गयो नि त भाइ, झरर भयो भयो नानी। माथि चाहिँ कसले भन्यो त?
ए नपोख्नु नपोख्नु यसरी।
ए लु छिटो थाप्नु।
ओहो ल पुरै मह पोखिँदैछ यति बेला।
बट्टा दिनु त उता पर।
हो
बट्टा अर्को नि ल्याउने, ए ठुलै
ला,
बिरुवा खोलिदिनु लु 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 लु।
अस्ति पोखाएको यस्तै गरेर
ओहो हो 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 हो, ल पुरै डोको पिँधमा त मजाले मह छानिँदो रहेछ होइन यसरी।
समाउनु है
ओहो ल पोखियो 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 पोखियो।
एकछिनै।
ओहो
अलि वर ल्याउने बा।
त्यहाँबाट चुस, त्यहीँ चुस।
नपोख्नुहोस् है नपोख्नुहोस् यसरी, मह खेर जान्छ होइन।
ए ठिक भयो ठिक भयो। हो
तर यो मह त खान सकिँदैन नि, भिरमौरीको मह हो,
हेर्नु त मौरी मौरी।
ओ मम्मीलाई
धेरै कडा हुन्छ। एक चम्चा खाँदाखेरि त पक्लै ढलिन्छ होला।
बट्टा बाल्टी माथि लगाएको छ नि त।
ल ल हेर्नुहोस्, हो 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 हो, गजब गजब। ल अब चाहिँ मिले जस्तो छ होइन म्याडम? ल यता मिक्सर हुनुहुन्छ, पुरै हेलमेट लगाएर मिक्सरहरूको म्याडम हुनुहुन्छ यहाँ, पारिपट्टि देखाउँदै हुनुहुन्छ। उहाँ पारिपट्टिको त्यो भिरमा हो खास महको सिकार गरिरहेको। ल हेर्नुहोस्, हो हो अझै जारी छ मह काट्ने क्रम, यहाँ खनाउँदै पनि हुनुहुन्छ यति बेला। ल हेर्नुहोस्, बा कति धेरै मह झरिरहेको छ, आइरहेको छ।
यो चाहिँ के हो, मौरी बढी भयो।
माथिबाट झार्ने क्रम जारी छ। 7वटा घार 8वटा घारमा लगभग मह काट्ने क्रम जारी छ।
मैले त्यसलाई निचोर्नु न अहिले दुई काट्छ अरे अरूलाई। उयो चाहिँ उयो गर्नुपर्ने रे।
आज यसपालि अलि बढी नै छ मह भन्ने कुरा छ। मौरी पनि एकदमै धेरै घार लगाएको रहेछ यसपालि अघिल्ला वर्षहरूभन्दा।
फ्याँकेर लानेले लगाएको छ सबै, कुखुरालाई दबाई हुन्छ।
अघिल्ला वर्षहरू चाहिँ लगभग मह चाहिँ लगभग धेरै कम थियो, यहाँनिर मौरी पनि थिएन, मह पनि थिएन भन्ने स्थानीयले भन्नुभएको थियो।
हात थापेर खानु न हो।
अहिले चाहिँ धेरै हामीले देख्यौँ यहाँनिर। ल हेर्नुहोस्, पुरै मह काट्ने क्रम जारी छ यहाँनिर। हो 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 हो, अब यो डोको नै चाट्नुपर्ने, काम गर्नेले हात चाट्छ भन्छन् नि, हो त्यस्तै टाइपको डोको नै चाट्नुपर्ने अवस्था चाहिँ छ।
खै बट्टा
पुरै पुरै पुरै। ल हेर्नुहोस्,
नचिल्दैछ नि यो।
अब केही हुँदैन, लट्टिसकेको।
हो हो हो, माथिको दाईहरू अझै काटिरहनु भएको छ त्यहाँबाट।
म त यो खुल्लै बसिरहेको छु,
यहाँ मह तल निचोर्ने क्रम पनि जारी छ।
अघि नै काम पुर्याइदिएँ।
यो चाहिँ पुरै लोकल विधिमा भयो होइन।
मलाई चाहिँ के गर्नु।
ए त्यसो भए पक्नु पक्नु दिए दियो।
तर बच्चा छाउराहरू चाहिँ एकदमै धेरै खेर जाँदो रहेछ भिरमौरीको, त्यसले गर्दाखेरि अलिक सङ्कट चाहिँ सङ्कटै हुन्छ क्यारे होइन।
बट्टामा हाल्नु। यो बट्टा लिएर त नानी यहाँनिर त्यो चाहिँ लिएर ए
अब यो प्रविधि चाहिँ मलाई पनि थाहा भएन।
यो स्वाट्टै खन्यो
यो बट्टामा हाल्ने।
यो निकै अनकन्ट्रोल ठाउँमा छ, यो चाहिँ जन्त्रखानीको धेरै अनकन्ट्रोल ठाउँमा चाहिँ यसरी मह सिकार गरिरहेको अवस्था हो। यो सिद्धिचरण नगरपालिका 6 जन्त्रखानीको महगार भिर भनेपछि आफै विचार गर्नु न कस्तो ठाउँमा होला होइन।
लाउनु त नानी, त्यसमा छानेर हाल्नु। यता त हुँदैन होस्, भरे छान्ला, मौरी नैसँग होस् होइन।
अनकन्ट्रोल ठाउँमा यसरी मह सिकार भइरहेको छ अनि हन्टिङ भइरहेको छ।
अहिले छान्ला बरु पोख्छ नि त यता।
तपाईँहरू पनि खान चाहनुहुन्छ भने चाहिँ भन्नुहोस् है, ओखलढुङ्गा खबरलाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला, यो जानकारी पनि गराउन चाहन्छु।
फोहोर यसै गरेर।
ल अब आजको यो हनी हन्टिङको यो भिडियो चाहिँ यतिमै अन्त्य गर्न गइरहेको छु।
ल अब चाहिँ म आउँछ होइन त।
हस् त, भिडियो हेरेर साथ दिनुभयो सम्पूर्णलाई हार्दिक धन्यवाद भन्दै यो भिडियोबाट हामी बिदा चाहन्छौँ।
ए अँ।
हस् त, धन्यवाद, नमस्कार।
वासिङ बल रेडी गरौँ।